साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
1। रसिया विश्वकपमा फुटबल प्रतियोगिताको फाइनलमा समावेश भएका 32 टिमबाट 736 जना खेलाडीहरूले सहभागिता जनाउँदैछन्। फिफाको नियमअनुसार प्रत्येक टिमले 23 जना खेलाडीलाई मात्र एउटा टिममा सहभागी गराउन पाउनेछ। 2। रसिया विश्वकपमा सहभागी भएका राष्ट्रहरूमध्ये युरोपबाट 14, दक्षिण अमेरिका र अफ्रिकाबाट 5-5 टिम रहेका छन् भने एसियाबाट 5 र मध्य अमेरिकाबाट 3 राष्ट्र गरेर 32 राष्ट्रहरू फाइनल चरणमा रहेका छन्। 3। इङ्ल्यान्डका विभिन्न क्लबहरूबाट प्रोफेसनल फुटबल खेल्ने 124 जना खेलाडीहरू यो विश्वकपमा विभिन्न टिमहरूमा रहेका छन्। यदि स्वान्से र वेल्सलाई पनि जोड्ने हो भने यो सङ्ख्या 130 खेलाडीमा पुग्छ। विश्वकपमा खेल्ने खेलाडीहरूमध्ये स्पेनका विभिन्न क्लबमा खेल्ने 78 र जर्मनीको विभिन्न क्लबमा खेल्ने 67 जना खेलाडीले यो विश्वकपमा आफ्नो नेसनल टिमबाट सिट सुरक्षित गरेका छन्। 4। प्रिमियर लिगको सन् 2017 र 18 को सिजनमा खेल्ने 107 जना खेलाडीहरू यो विश्वकप फाइनलमा आफ्नो नेसनल टिमबाट खेल्दैछन्। यो विश्वकपमा खेल्ने 736 खेलाडीहरूले क्लब लेभलको फुटबल खेलेर वार्षिक 2 खर्ब 25 अर्ब 76 करोड 50 लाख रुपियाँ कमाउँछन्। यो तलबलाई औसतमा हेर्ने हो भने एउटा खेलाडीले वार्षिक 30 करोड 45 लाख आम्दानी गर्छ। तर यो रकम कुनै चर्चित खेलाडीको व्यक्तिगत आम्दानीसँग तुलना गर्दा कम हुन्छ र पानामा टिममा रहेका केही खेलाडीहरूसँग तुलना गरेमा बढी पनि हुन्छ। 5। 20औं संस्करणसम्म विश्वकप प्रतियोगिता आयोजना भए पनि अहिलेसम्म विश्वकप 8 राष्ट्रले मात्रै जितेका छन्। सन् 1930 देखि यो विश्वकप युरोपको तर्फबाट जर्मनी र इटलीले 4-4 पटक, फ्रान्स, इङ्ल्यान्ड र स्पेनले 1-1 पटक जितेका छन्। त्यसैगरी दक्षिण अमेरिकाको तर्फबाट ब्राजिलले 5 पटक, अर्जेन्टिना र उरुग्वेले 2-2 पटक जितेका छन्। 6। विश्वकपका लागि अझै पनि 64 खेलको 29,26,000 टिकटहरू बिक्रीमा रहेका छन्। 11 सहरका 12वटा रङ्गशालामा आयोजना हुने यो विश्वकपमा 25,82,000 टिकट दर्शकका लागि छुट्याइएको छ। यो बाहेक 1,67,000 टिकट प्रायोजक र टिमका पदाधिकारीलाई, 87,000 टिकट सञ्चारकर्मीलाई, 58,000 टिकट विशेष अतिथि र फिफाका पदाधिकारीहरूलाई छुट्याइएको छ। 7। यो विश्वकपमा खेल्ने सर्वाधिक कान्छो खेलाडी भनेकै अस्ट्रेलियाका ड्यानियल आर्जानी रहेका छन्। विश्वकपको मैदानमा उत्रिँदा उनको उमेर 19 वर्ष 161 दिनको हुनेछ। अस्ट्रेलियाको मेलबर्न सिटी क्लबबाट खेल्ने ड्यानियललाई हालै सिनियर टिममा ल्याइएको हो। सन् 1990 को विश्वकपमा सहभागी भएका कुनै पनि खेलाडी 19 वर्षका रहेका थिएनन्। 8। यो विश्वकपमा ड्यानियल आर्जानी भन्दा केही दिनले जेठा तर 19 वर्ष पुराना भएका 6 जना अरू खेलाडीहरू पनि छन्, जसमा फ्रान्सका क्यालियन बाप्पे, मोरक्कोका आचरफ हकिमी, नाइजेरियाका फ्रान्सिस उजो, सेनेगलका मुसा वागु र इङ्ल्यान्डका ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड पनि रहेका छन्। 9। रसिया विश्वकपमा खेल्ने खेलाडीहरूमध्ये सबैभन्दा जेठा इजिप्टका गोलकिपर इसाम एल हाडेरी रहेका छन्। सन् 1973 जन्मिएका उनी 45 वर्षका छन्। उनी अर्का जेठो खेलाडीको रूपमा रहेका मेक्सिकोका डिफेन्डर राफेल मार्केज भन्दा 6 वर्षले जेठा छन्। 10।
अन्तर्राष्ट्रिय प्रतियोगितामा धेरै खेल्ने अनुभवको सङ्ख्या पनि इजिप्टका इसाम एल हाडेरीकै नाममा रहेको छ। उनले अहिलेसम्म 157वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलेका छन्। यो विश्वकपमा खेल्ने 9 जना खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव नै छैन, जसमा 2 जना इङ्ल्यान्डका खेलाडीहरू ट्रेन्ट एलेक्जेन्डर र निक पोप रहेका छन्। 11। रसिया विश्वकपमा खेल्ने खेलाडीहरूमध्ये क्रोएसियाका गोलकिपर सर्वाधिक अग्ला खेलाडी रहेका छन्। लोभरे कालिनिकको उचाइ 6 फिट 5 इन्चको रहेको छ। 12। यही विश्वकपमा खेल्ने खेलाडीहरूमध्ये स्विजरल्यान्डका खेलाडी सर्वाधिक कम उचाइका खेलाडीको रूपमा रहेका छन्। हेर्दान साक्विरीको उचाइ 5 फिट 4 इन्च मात्रै रहेको छ। 13। यो विश्वकपमा खेल्ने खेलाडीहरूमध्ये सर्वाधिक बढी तौल भएका खेलाडीहरूमा पानामाका रोमान टोरेस रहेका छन्। उनको तौल 99 किलोग्राम छ। 14। यही विश्वकपमा खेल्ने खेलाडीहरूमध्ये सर्वाधिक कम तौल भएका खेलाडी भने जापानका मिडफिल्डर ताकासी इनु रहेका छन्। उनी 59 किलोग्रामका मात्र रहेका छन् भने उनीपछि कम तौल भएको खेलाडी इङ्ल्यान्डका जेसी लिङ्ग्रेट रहेका छन्। उनी 60 किलोग्रामका छन्। 15। फिफाले फुटबलको टेलिभिजन अधिकार बिक्री गरेर 3 खर्ब 24 अर्ब 36 करोड 50 लाख रुपियाँ आम्दानी गर्नेछ, जसमा फिफाले गर्ने आम्दानीको ठूलो हिस्सा भने विश्वकप फुटबल प्रतियोगिता नै हुने गरेको छ। 16। रसियाले यो विश्वकप प्रतियोगिता आयोजना गर्न भौतिक पूर्वाधार निर्माण, यातायात व्यवस्था राम्रो गर्न, रेल र हवाई यातायातको सुधार गर्न मात्र 6 खर्ब 16 अर्ब 25 करोड रुपियाँ खर्च गरेको छ। 17। एउटै क्लबबाट विश्वकपमा धेरै खेलाडीहरू सहभागिता गराउने कीर्तिमान म्यान्चेस्टर सिटीले भङ्ग गरिदिएको छ। म्यान्चेस्टर सिटीबाट खेल्ने 16 जना खेलाडीहरूले यो विश्वकपमा विभिन्न टिमबाट खेल्दैछन्, जसमा इङ्ल्यान्डको तर्फबाट 4 जना, ब्राजिलको तर्फबाट 4 जना, अर्जेन्टिनाको तर्फबाट 2 जना रहेका छन्। त्यस्तै सिटीका 2 खेलाडीले बेल्जियमको तर्फबाट र जर्मनी, फ्रान्स, स्पेन र पोर्चुगलको तर्फबाट एक एक जना खेलाडीले विश्वकपमा सहभागिता जनाएका छन्। यसअघि यो कीर्तिमान आर्सेनलको नाममा रहेको थियो। सन् 2006 को विश्वकपमा आर्सेनल क्लबबाट 15 जना खेलाडीले विभिन्न टिमबाट विश्वकपमा सहभागिता जनाएका थिए। 18। अघिल्लो विश्वकपमा अक्टोपसले खेलको भविष्यवाणी गरेको थियो भने यसपटक सेतो बिरालोले त्यो काम गर्नेछ। आकिलिस नामको यो बिरालो बहिरो छ, तर उनले गरेको भविष्यवाणी पूरा हुँदै आएको छ। 19। रसियालाई सन् 2010मा फिफामा भएको भोटिङ मार्फत आयोजनाको अधिकार दिएको थियो। 22 सदस्यीय भोटिङ प्यानलले दिएको यो अधिकारमा रहेका 6 जना व्यक्तिहरूलाई फिफाको छानबिन समितिले दोषी ठहर गरेको थियो। यो अभियोगमा परेका कोही आजीवन फुटबलको क्षेत्रमा प्रतिबन्धमा परेका छन् भने कोही पक्राउ परेका छन्, कोहीलाई अझै पनि छानबिनको दायरामा राखिएको छ। 20। यो विश्वकप जित्ने टिमले पुरस्कार बापत नगद पुरस्कार 4 अर्ब 10 करोड 86 लाख 96 हजार 800 रुपियाँ पाउनेछन्। त्यसैगरी उपविजेता टिमले 3 अर्ब 2 करोड 76 लाख र तेस्रो हुने टिमले 2 अर्ब 59 करोड 55 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन् भने चौथो हुने टिमले 2 अर्ब 37 करोड 80 लाख रुपियाँ पाउनेछन्। 21। यो विश्वकपको क्वार्टर फाइनलमा पुग्ने टिमलाई 1 अर्ब 72 करोड 55 लाख रुपियाँ दिइनेछ भने राउन्ड 16मा पुग्ने 16 टिमलाई जनही 1 अर्ब 30 करोड 50 लाख रुपियाँ दिइनेछ। पहिलो चरणको खेलबाट घर फर्किने टिमले पनि 87 करोड रुपियाँ पाएर जानेछन्।
गर्मीयाम आयो नमान्नु डर, क्रम्पटन कुलर ल्याऊ अब आफ्नो घर। हेल्दी फ्रेस कुल हावा दिन्छ सरर, गर्मीले दिने टेन्सन भगाउ पर।
Crompton cooler, no worry, गर्मी यामभरि क्रम्पटनले दिन्छ फ्रेस हेल्दी हावा सरररर। Crompton cooler, let's hang out घरमै।